यो चाहिँ अहिले भर्खरैको बौद्ध प्रहरी बिटको चाहिँ अवस्था हो र यहाँ चाहिँ अहिले नेपाली सेना आएर चाहिँ हिजो आन्दोलनको क्रममा क्षतिग्रस्त भएको भवनको चाहिँ अवलोकन गरिरहेको छ। र यहाँ चाहिँ हिजो आन्दोलनको क्रममा यो भवन चाहिँ पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। बाहिरको जनजीवनको कुरा गर्नुपर्दाखेरि जनजीवन सामान्य देखिँदैन। जसरी हरेक दिनहरूमा चाहिँ अब मान्छेको चहलपहल हुन्थ्यो त्यस्तो खालको अवस्था अलिकति छैन अहिले। पक्कै पनि अहिलेको यो दुविधात्मक अवस्थामा चाहिँ अब मान्छेहरू आफ्नै घरमा बस्नु नै उचित पनि हो र यहाँ अति आवश्यक काम बाहेक अहिले बाहिर निस्किनु त्यति धेरै उचित हुँदैन। त्यसैले तपाईँहरू पनि घरमा बसेर सुरक्षित रहनुहोला।
ल, पसलहरू चाहिँ सबै बन्द नै रहेको छ प्रायः। अब यहाँनिर खासै पसलहरू खुलेको अवस्था छैन। मान्छेको चहलपहल भनेको अति आवश्यक काममा हिँड्ने अब मानिसहरू त भइ नै हाल्नुहुन्छ। त्योभन्दा बाहेक अब जति पनि सटरहरू हुन्छ अहिले बन्द नै छ। यहाँ यो बौद्ध हो, बौद्धको एरियामा अहिले बिहानको यो चाबेल चुचेपाटी, बौद्ध चुचेपाटीको चाहिँ भाटभटेनीको अवस्था यस्तो रहेको छ। अनि सर्वसाधारणहरू सबै सामान्य हिसाबले अति आवश्यक काममा जानै पर्ने ठाउँहरूमा गइराखेको हिँडिराखेको देखिन्छ। यहाँ सेनाको गाडी तैनात देखिन्छ भने यहाँनिर अझै पनि जलिराखेको अवस्थामा देखिन्छ यो बौद्ध चुचेपाटीको यो भाटभटेनीको अवस्था अहिलेको। पूर्ण रूपमा क्षति पुगिसकेको देखिन्छ भाटभटेनीमा चाहिँ। अझै पनि आगो नियन्त्रणमा आइसकेको देखिँदैन। भाटभटेनीको अवस्था, चाबेल चुचेपाटीको बौद्ध चुचेपाटी भाटभटेनीको अवस्था अहिलेको यस्तो रहेको छ।